All of us do not have same talent, but all of us has same opportunity to develop that talent. सरल भाषामा मैले भन्न खोजेँ कि हामी सबैसँग समान प्रतिभा छैन, तर त्यही विभिन्न प्रतिभा देखाउनको लागि हामीसँग समान अवसर छ। सो हेलो, हाई, नमस्ते, प्रणाम, जोजोलोपा। यस कार्यक्रमलाई देश तथा विदेशबाट निहालिराख्नु भएको मेरो दर्शकवृन्दहरूमा म अमृता गौतम, काठमाडौँ जडीबुटी नरेपाट स्थित माउन्ट स्कुलको कक्षा 10 मा अध्ययनरत छात्राको हजुरहरूलाई यस कार्यक्रम हिँड्दा हिँड्दैमा न्यानो स्वागतम। घुम्ने र घुमाउने क्रम जारी नै छ र आजको यस कार्यक्रममा पनि हामी के गर्ने छौँ भन्ने कुरा त पक्कै हजुरहरूलाई अवगत छ होला, होइन र? यस, आजको कार्यक्रममा पनि हामी नयाँ नयाँ ठाउँ घुम्ने, नयाँ नयाँ साथीहरूसँग भेट्ने र पक्कै पनि ती साथीहरूको नयाँ नयाँ प्रतिभा त हेर्ने नै छौँ। अनि आजको डेस्टिनेसन रहेको छ, एनी गेसेस? यस, लैनचौर स्थित नेपाल जापान चिल्ड्रेन्स लाइब्रेरी। सो हेर्नुहोस् न, नाममै काम छ कि के हो, यस्तो राम्रो नाम सुनेर त मलाई अहिले नै जाउँ जाउँ लाग्यो। हजुरहरूलाई नि पक्कै त्यस्तो भएको होला है। As you all know, time will never stop for anyone. त्यही भएर अब हामी हाम्रो समय कति पनि वेस्ट नगरिकन हामी हाम्रो डेस्टिनेसनतिर लाग्छौँ। हजुरहरू पनि आफ्नो टिभी सेट नछोडिकन अन्तिमसम्म हेर्दै गर्नुहोला कार्यक्रम हिँड्दा हिँड्दै। So for now let's move friends. Yo!
Journey on explore within, अर्थात् यात्रा गर्ने क्रममा आफ्नो भित्री प्रतिभालाई पहिचान गर्नुहोस्। नमस्कार, म शाम्भवी श्रेष्ठ, काठमाडौँ जिल्ला जडीबुटी कोटेश्वरमा स्थित माउस स्कुलको कक्षा 9 मा अध्ययन गर्ने छात्र हजुरहरूलाई आजको नयाँ सेगमेन्ट बसको रमाइलो यात्रामा हार्दिक स्वागत गर्दछु। आजको यो कार्यक्रममा हामी हजुरहरूलाई हाम्रो प्रतिभाद्वारा मनोरञ्जन गराउनेछौँ। अब मनोरञ्जनकै कुरा आइसकेपछि म हजुरसँग एउटा छोटो विचार प्रस्तुत गर्छु है त। Music and dance are golden part of our life, अर्थात् सङ्गीत र नृत्य हाम्रो जीवनको सुनौलो भाग हो। यसरी नै हजुरहरूको दिनलाई यादगार र सुनौलो बनाउनुको लागि अब म आफ्नो प्रतिभाशाली साथीलाई आफ्नो आवाजको मिठो लयमा एउटा छोटो र मिठो गीत गाइदिन अनुरोध गर्दछु। So let's welcome her.
नमस्कार, हजुरहरूलाई आजको कार्यक्रम कस्तो लागिरहेको छ? पक्कै पनि रमाइलो लागिरहेको छ होला नि, होइन र? म यस जडीबुटी माउन्ट विद्यालयमा कक्षा 7 की छात्रा स्मृति दर्नाल। म हजुरहरूमाझमा एउटा सानो र मिठो गीतको प्रस्तुति गर्न गइरहेको छु र मेरो गीतको शीर्षक छ किन बढ्दैछ ढुकढुकी मुटुको। किन बढ्दैछ ढुकढुकी मुटुको, किन छलछलको छाली छाली आँखामा, कोही आउँछ आज मेरो माया बनेर। किन बढ्दैछ ढुकढुकी मुटुको, किन छलछलको छाली छाली आँखामा, कोही आउँछ आज मेरो माया बनेर। किन बढ्दैछ ढुकढुकी मुटुको, किन छलछलको छाली छाली आँखामा, कोही आउँछ आज मेरो माया बनेर। किन बढ्दैछ ढुकढुकी मुटुको, खोज्दथे मायालु ए आफ्नै, सजाउँथे सपना ए आफ्नै, खोज्दथे मायालु ए आफ्नै, सजाउँथे सपना ए आफ्नै, कोही आउँछ आज मेरो मित बुनेर। किन बढ्दैछ ढुकढुकी मुटुको, किन छलछलको छाली छाली आँखामा, कोही आउँछ आज मेरो माया बनेर। किन बढ्दैछ ढुकढुकी मुटुको, भन्दैछ। धन्यवाद।
आहा, कस्तो राम्रो प्रस्तुति है साथीहरू, मलाई त्यसको प्रस्तुतिले मोहित पार्यो, हजुरहरूलाई नि पक्कै मोहित पार्यो होला है। अब यसरी नै हजुरहरूलाई रमाइलो गराउनु र मनोरञ्जन गर्नको लागि म हाम्रो अर्को प्रतिभा साथी मित्रलाई बोलाउन चाहन्छु, जो आफ्नो एउटा छोटो र मिठो कविता हजुरहरूको अगाडि प्रस्तुत गर्नुहुनेछ। ल आउनुहोस्, हामी सँगै मिलेर उसलाई स्वागत गरौँ।
नमस्कार, मेरो नाम रिया गौतम हो। म जडीबुटी स्थित माउन्ट विद्यालयको कक्षा 5 मा अध्ययन गरिरहेकी एक छात्रा हुँ। आज म एउटा कविता भन्न गइरहेकी छु। त्यस कविताको शीर्षक हो नदीनाला।
नदी नाला तिमी हौ यो देशको शान, सधैँभरि हामीले गर्नुपर्छ मान। यो देशको सम्पत्ति हौ तिमी नदी नाला, किसानको खेतबारीमा पुग्छौ भई मल जल। पहाड पर्वतबाट आउँछौ जान्छौ कता कता, किसानले बोलाएमा आउने गर खेतमा। मेची काली नामा भई देशको रक्षा गर्छौ, मल जल गरिकन दुनियाँको प्यास मेट्छौ। तिम्रै नामले राखेका छौ जिल्ला प्रदेशको नाम, जलस्रोतको धनी देश बढायौ हाम्रो शान। धन्यवाद।
Wow, that was a fantastic performance है साथीहरू। मलाई त उसको पर्फर्मेन्स असाध्यै मन पर्यो। हजुरहरूलाई कस्तो लाग्यो भनिदिनु होला है। अब उसले कविता प्रस्तुत गरिरहेको क्रममा मेरो मनमा एउटा सानो विचार आएको थियो कविता सम्बन्धित नै। म हजुरहरूसँग भन्छु है त। Poetry is an art of uniting measure with truth, अर्थात् कविता सत्यसँग आनन्दलाई जोड्ने एक कला हो। कला र कविताको कुरा आइसकेपछि मलाई सिद्धिचरणज्यूले लेख्नुभएको कविताको दुई पङ्क्ति याद आएको छ, म सुनाउँछु है त। नेपाली हो कठिन गिरीमा चढ्नलाई सिपालु, वैर नै होस् तर छु बहुत दिनमाथि दयालु। आहा, कविता सुन्दा कति रमाइलो लाग्यो है साथीहरू। हजुरहरूलाई अहिलेसम्म हाम्रो कार्यक्रम असाध्यै मन परिरहेको छ होला र मलाई पनि हजुरहरूसँग कुराकानी गर्न रमाइलो लागिरहेको छ। हजुरहरूसँग कुराकानी गर्न त मलाई मन थियो, तर के गर्नु, हाम्रो डेस्टिनेसन त आइसकेछ। अब जे छ जसो छ आजै हो, भोलिको चिन्ता नगर्नुहोस्, बितेको समय गइसक्यो। आजलाई रमेर रमाउनु भन्दै म शाम्भवी श्रेष्ठ हजुरहरूसँग बिदाई माग्दछु। धन्यवाद।
नमस्कार साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई हाम्रो रमाइलो बसको यात्रा? पक्कै पनि रमाइलो लाग्यो होला। अब हामी हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ र यो ठाउँको नाम छ ललिनचोक स्थित नेपाल जापान चिल्ड्रेन्स लाइब्रेरी। अब हामी यहाँ घुम्छौँ, हजुरहरूलाई नि घुमाउँछौँ। त्यसैले तपाईँहरू आफ्नो टिभी सेट छोडेर कहीँ पनि नजानुहोला। अब अन्तिममा म एउटा भनाइ भन्न चाहन्छु र भनाइ यस प्रकार छ, If you move forward you die, if you move backward you die, so it's better to move forward and die। अर्थात् मैले भन्न खोजेको, हामी अगाडि गए पनि फसिन्छ, पछाडि गए पनि फसिन्छ। त्यसैले हामी पछाडि गएर फस्नुभन्दा अगाडि गएर फस्नु राम्रो हो भन्न मेरो भनाइले भनेको खोजेको हो। अन्तिममा म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली। आहा, कस्तो राम्रो ठाउँ है साथीहरू। यो वर्षौँ वर्षौँदेखि चलिआएको यस्तो राम्रो ठाउँमा आउँदा आज मलाई मेरो पहिचान नेपाली हुनुमा धेरै गर्व लागेको छ। र साँच्चै यस्तो राम्रो ठाउँको विशेषता त झन् कस्तो राम्रो होला है। त्यही भएर यही विशेषताको बारेमा छलफल गर्नको लागि आज हामी बिच उपस्थित हुनुभएको छ यही ठाउँको सञ्चालक अनि कोअर्डिनेटरज्यू सपनाज्यू। आउनुहोस्, उहाँलाई मिलेर स्वागत गरौँ। नमस्ते म्याम।
नमस्ते।
हजुरलाई हाम्रो कार्यक्रम हिँड्दा हिँड्दैमा म र मेरो साथीहरूद्वारा स्वागत छ म्याम।
धन्यवाद।
म्याम, म र मेरो साथीहरूलाई यस्तो राम्रो ठाउँको बारेमा केही विशेषता, केही नलेज दिन अनुरोध गर्दछु म्याम।
सबभन्दा पहिला त सबैलाई नमस्ते र स्वागत गर्छु हैन। यो हाम्रो पुस्तकालयमा आइदिनु भयो। यो पुस्तकालय बच्चाहरूको लागि नै खोलेको हो र हामी कहाँ यहाँ बच्चाहरू स्कुल जाने हुनाले हामी शनिबार पनि खोल्छौँ, बुधबार चाहिँ हामी बन्द गर्छौँ। शनिबार चाहिँ हामी कहाँ कार्यक्रमहरू पनि हुन्छ, किताब पढ्ने मात्र होइन, हामी कहाँ विभिन्न कार्यक्रमहरू हुन्छ, जस्तो कथा हाल्ने, विज्ञानको प्रयोग गर्ने, ओरिगामी गर्ने, कहिलेकाहीँ नाटक पनि देखाउने, त्यस्तो सबै किसिमको कार्यक्रमहरू हामी कहाँ यहाँ शनिबार पनि हुन्छ। त्यसैले तपाईँहरू पनि शनिबार भयो भनेदेखि कहिलेकाहीँ मिल्यो भने आइदिनु होला।
अनि म्याम, यहाँ भिजिट गर्ने हुने साथीहरूले कस्तो कस्तो किताबको बारेमा जानकारी लिन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, त्यसको बारेमा नि केही भनिदिनु न।
हजुर, हाम्रो यहाँ बच्चाहरूको लागि हुने धेरै खालको किताबहरू छ। नेपाली, इङ्ग्लिस अनि जापानी भाषा, त्यो विभिन्न भाषाको किताब छ। त्यो साथै फिक्सन, नन फिक्सन भनेको उपन्यासहरू, काल्पनिक कुराहरू होइन, त्यस्तै गरिकन अरू इन्साइक्लोपेडिया, यस्ता सबै खालका किताबहरू चाहिँ हामीसँग छन्। अनि यहाँ आएर पढ्दाखेरि पैसा लाग्दैन। घरमा किताब लैजाने भए चाहिँ सदस्य बन्नुपर्छ, होइन भने केही पनि गर्नु पर्दैन। हामी कहाँ यहाँ लाइब्रेरी खोलेको बेलामा आएर पढ्यो भने हुन्छ।
साँच्चै नै रमाइलो रहेछ। अनि यो लाइब्रेरी खोलेको चाहिँ कति भयो नि म्याम?
यो लाइब्रेरी खोलेको 23 वर्ष भइसक्यो र हामी कहाँ चाहिँ बच्चाहरू हामीले एउटा पुस्ता नै हुर्काइसक्यौँ, उहाँहरूको छोराछोरी लिएर पनि आउनुहुन्छ कहिलेकाहीँ।
धन्यवाद म्याम, हजुरको यस्तो महत्त्वपूर्ण समयको एक भाग हामीलाई दिनुभएकोमा।
ल, तपाईँहरू पनि यहाँ आइदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि आउनु होला, आफै आफै आउँदा पनि हुन्छ है।
हस् म्याम। साँच्ची नै साथीहरू, यस्तो पुरानो ठाउँमा आउँदा त आज मेरो मन नै हर्षले भरिएको छ। र for now information segment has to come the end, but information segment पनि सकियो त हजुरहरू कतै पनि नजानु है। हाम्रो साथीहरूको थुप्रै सेगमेन्ट बाँकी नै छ, उनीहरूको प्रतिभा हेर्न बाँकी नै छ। So stay tune, thank you.
Today is the opportunity to see the tomorrow you want, अर्थात् आज तपाईँले चाहनुभएको भोलि निर्माण गर्ने अवसर हो। नमस्ते, हाई, हेलो। म मानसी कार्की, जडीबुटी नरेफाट स्थित माउन्से विद्यालयमा अध्ययन गरिरहेकी कक्षा 9 की छात्राबाट हजुरहरूलाई न्यानो अभिवादन छ। भनिन्छ नि, the first aim of our life is happiness, अर्थात् हाम्रो जीवनको पहिलो लक्ष्य नै खुसी हो। र म त रमाइलो गरेर अत्यन्तै खुसी हुन्छु भने मलाई रमाइलो गर्न पनि अत्यन्तै मनपर्छ। अझै नाचगानमा रुचि भएर होला, रमाइलो भन्ने बित्तिकै मलाई त नाचगानको नै याद आउँछ। झन् मेरा प्रतिभाशाली साथीहरू त नाचगानमा अघि हुनुहुन्छ र त्यसै प्रतिभाशाली साथीहरूमध्ये म मेरो एक प्रतिभाशाली साथीलाई एउटा मधुरो र मिठो र छोटो गीत गाउनको लागि अनुरोध गर्दछु। So let's welcome her.
नमस्कार सम्पूर्णमा। म काठमाडौँ जडीबुटी नरेफाट स्थित माउन्से स्कुलमा कक्षा 10 मा अध्ययनरत छात्रा सदीक्षा तिमल्सिनाको यहाँहरूमा न्यानो अभिवादन। आज म हजुरहरू सामु मिठो गीत प्रस्तुत गर्न गइरहेकी छु र मेरो गीतको शीर्षक छ टिकी ल्याउनु है। ल अब मेरो गीत सुन्नुहोस् है त। तिमीलाई छुँदै उड्ने बतास यहाँसम्म आएन, झेली गर्यो जुनले पनि खबर केही ल्याएन।
छुँदै उड्ने बतास यहाँसम्म आएन, झेली गर्यो जुनले पनि खबर केही ल्याएन। अर्को साल जसरी नि फर्की आउनु है, अर्को साल जसरी नि फर्की आउनु है, हातैभरि चुरा अनि टिकी ल्याउनु है, हातैभरि चुरा अनि टिकी ल्याउनु है। लह लह धान झुलेर गैरी खेत पयालै, यो मन सधैँ उजाड उजाड सम्झेर मायालाई। लह लह धान झुलेर गैरी खेत पयालै, यो मन सधैँ उजाड उजाड सम्झेर मायालाई। अर्को साल जसरी नि फर्की आउनु है, अर्को साल जसरी नि फर्की आउनु है, हातैभरि चुरा अनि टिकी ल्याउनु है, हातैभरि चुरा अनि टिकी ल्याउनु है, हातैभरि चुरा अनि टिकी ल्याउनु है। तिम्रै बाटो हेरिरहन्छन् मेरा दुई आँखा, सपनीमै तिमीसँग डुल्छु वन पाखा। तिम्रै बाटो हेरिरहन्छन् मेरा दुई आँखा, सपनीमै तिमीसँग डुल्छु वन पाखा। अर्को साल जसरी नि फर्की आउनु है, अर्को साल जसरी नि फर्की आउनु है, हातैभरि चुरा अनि टिकी ल्याउनु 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 है। धन्यवाद।
Wow, what a marvelous sound, wasn't that? Yes, it was. भनिन्छ नि, music can tell our inner voice, अर्थात् सङ्गीतले मानिसले नभनेको कुरा पनि भनिदिन्छ। र त्यसैको लागि अब गीत त सुनिहाल्यौँ, कस्तो कविता पनि सुन्न मन लाग्यो र त्यसको लागि म मेरो अर्को साथीलाई आफ्नो लुकेको प्रतिभा अगाडि देखाउनको लागि उसलाई पनि यहाँ बोलाउन चाहन्छु। So let's welcome her.
नमस्कार, मेरो नाम इनिसा नेपाल हो। म कक्षा 5 मा अध्ययन गरिरहेकी छु। आज म तपाईँहरूलाई मिठो र छोटो कविता सुनाउन गइरहेकी छु र मेरो कविताको शीर्षक छ नेपालका हिमालहरू। दाँतसरी मिलेका लहरै हिमाल, हिमचुलीबाट बगेका नदीनाला छहरा। हाम्रो देश नेपाल प्राकृतिक सौन्दर्यले हराभरा, हाम्रो देश नेपाल प्राकृतिक सौन्दर्यले हराभरा, तराई पहाड हिमाल हेर्दा आकर्षक छ हरा, तराई पहाड हिमाल हेर्दा आकर्षक छ हरा। नागबेली आकारमा बगेका छ हरा, नागबेली आकारमा बगेका छ हरा, त्यसैले त लाग्छ मलाई नेपालका हिमाल हराभरा, त्यसैले त लाग्छ मलाई नेपालका हिमाल हराभरा। साथी झैँ लाग्छ मलाई पहाडका थुप्राहरू, साथी झैँ लाग्छ मलाई पहाडका थुप्राहरू, त्यसैले त आनन्दित लाग्छ मलाई सगरमाथाको शिरहरू, त्यसैले त आनन्दित लाग्छ मलाई सगरमाथाको शिरहरू। मोती झैँ टल्किने पहाडका थुप्राहरू, मोती झैँ टल्किने पहाडका थुप्राहरू, त्यसैले त आनन्दित लाग्छ मलाई सगरमाथाको शिरहरू, त्यसैले त आनन्दित लाग्छ मलाई सगरमाथाको शिरहरू। बेगनास ताल र छोर्लोप्पा ताल हेर्दामा आनन्द दिने, बेगनास ताल र छोर्लोप्पा ताल हेर्दामा आनन्द दिने, अन्नपूर्ण हिमालको छायामा बसी रमणीय वृन्द बासिने, अन्नपूर्ण हिमालको छायामा बसी रमणीय वृन्द बासिने। धन्यवाद।
आहा, कति मिठो कविता, मलाई त अत्यन्तै रमाइलो लाग्यो। उसले झन् यति सानो उमेरमा यति मिठो कविता भन्दाखेरि त मलाई त अत्यन्तै आनन्द पनि लाग्यो। ए साँच्ची, लक्ष्मीप्रसाद देवकोटाज्यूले पनि 14 वर्षको उमेर छँदाखेरि नै मिठा मिठा कविताहरू लेखेर रचना पो गर्नुभएको थियो त। उहाँकै कुरा गर्दाखेरि त मलाई उहाँको दुई झलक पो सुनाउन मन लाग्यो त, सुनाउँछु है त। संसार रूपी सुख स्वर्गभित्र रमे रमाइली भित्र चित्र,
यस्ता मिठा मिठा कविताहरू त हाम्रा कविताकारहरूले कति रचे कति, र यस्तै मिठा मिठा कविताहरूमा धुन हाल्नको लागि हाम्रो कृष्ण कालेज्यूले पनि कति मिठो मिठो धुन बजाउनुहुन्थ्यो। र मेरो सेगमेन्टमा पनि आज एकजना यस्तो ट्यालेन्टेड साथी हुनुहुन्छ जसले आफ्नो मिठो धुन बजाएर हामी सबैलाई मोहित पार्नुहुन्छ। सो ढिला नगरिकन let's welcome him.
नमस्कार, मेरो नाम कृष्ण श्रेष्ठ र म काठमाडौँ जडीबुटी नरेफाटमा रहेको माउन्ट सेप विद्यालयको कक्षा 6 मा पढ्छु र म आज बाँसुरी बजाउन गइरहेको छु। मेरो बाँसुरीको गीतको नाम हो सिसायेगु। सबैजनाले सुनिदिनु होला है त।
आहा, कति मिठो धुन! म त साँच्चै नै यो धुनमा मोहित नै भएछु नि त नि। अब मेरो सेगमेन्टको अन्त यही भएको कारणले म मानसी कार्की having fun is very important in life भन्दै यहाँहरूमा बिदा माग्न चाहन्छु। धन्यवाद।
साथीहरू, तपाईहरूलाई हाम्रो आजको सेगमेन्टहरू कस्तो लागिरहेको छ त? आशा छ पक्कै पनि राम्रै लागेको होला। म काठमाडौँ जडीबुटी नरेफाट स्थित माउन्ट सेप स्कुलको कक्षा 10 मा अध्ययनरत छात्र रोजल तिमल्सिनाको तर्फबाट न्यानो अभिवादन। तपाईहरूलाई हामी आज आएको ठाउँ कस्तो लाग्यो त? पक्कै पनि राम्रो लाग्यो होला। र आज हाम्रो सेगमेन्टको हामी अन्तिम सेगमेन्टतिर आइपुगिसकेको छौँ र म अन्तिम सेगमेन्ट अन्तर्गत तपाईहरूलाई क्विज अफ the विकमा क्विजको प्रश्न सोध्न आएको छु। तपाईहरूले प्रश्न टिप्न कपी कलम ठिक पार्नुभयो त? ठिक पार्नु भएको छैन भने छिटो छिटो ठिक पारिहाल्नुहोला। अब त पक्कै पनि ठिक पार्नुभयो होला। म अब तपाईहरूलाई प्रश्न सोध्नेछु। मेरो प्रश्न रहेको छ, नेपालको राष्ट्रिय गान कसले लेखेका हुन्? तपाईहरूले प्रश्न टिप्न भ्याउनु भएन जस्तो छ। एकपल्ट म फेरि दोहोऱ्याउन चाहेँ, नेपालको राष्ट्रिय गान कसले लेखेका हुन्? यदि तपाईहरूलाई यो प्रश्नको उत्तर थाहा छ भने तपाईहरूले हाम्रो ठेगानामा लेखेर पठाउन सक्नुहुनेछ अथवा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। र म यति भन्दै रोजल तिमल्सिना तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। धन्यवाद।
Time will never stop for anyone. So हामीले हाम्रो जीवनमा कहिले पनि हाम्रो टाइम वेस्ट गर्नु हुँदैन। साथीहरू, हेर्नुहोस् न, यो समय त कस्तो निष्ठुरी रहेछ। आजको यस्तो दिनभरिको रमाइलो यात्राबाट हजुरहरूबाट टाढा बनाउने नै रहेछ। तर एज you all know, हरेक कार्यक्रममा केही न केही त हुन्छ हुन्छ। सो त्यसको लागि हजुरहरूले हामीलाई विभिन्न कमेन्ट दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो पिओ बक्स नम्बर रहेको छ 3826, सिंहदरबार, काठमाडौँ, नेपाल। र यति मात्र नभएर हामी इमेलमा पनि कनेक्टेड छौँ र हाम्रो इमेल आइडी रहेको छ hindahinday@ntv.org.np। र furthermore, if you are connected in different social media, then we are available on Facebook. हाम्रो फेसबुक आइडी रहेको छ www.facebook.com/hindahindaintv+। सो साथीहरू, आजको यस्तो दिनभरिको रमाइलो यात्राबाट ओझेल लाग्ने बेला पनि आइसकेछ। तर के गर्नु, हेर्नुहोस् न, यो मेरो पापी मनले त हजुरबाट टाढा जानै मन लागेको छैन। तर अब म र मेरा सम्पूर्ण टिम हजुरहरूबाट बिदाई लिन चाहन्छौँ। So let's say together, friends, bye bye.